विक्रम सम्वत 2072 वैशाख 12 गते यो नेपाली इतिहासमा कहिल्यै बिर्सिन नसक्ने मिति बनेको छ। जब हरेक वर्ष वैशाख 12 आउँछ, हरेक नेपालीको सम्झनामा आउँछ गोरखा भूकम्पको भयावह दृश्य। यस दिन नेपालमा पछिल्ला 10 वर्षमा विभिन्न सङ्घ संस्था, सरकारी निकाय र सरोकारवालाहरूले विशेष कार्यक्रम गरेर गोरखा भूकम्पको स्मरण गर्छन् भने आम सर्वसाधारणले पनि त्यो दिन सम्झिँदै एकपटक घोत्लिन बाध्य हुन्छन्। यसैबीच गोरखा भूकम्पको 10 वर्ष पुगेको सम्झनामा नेपाल इन्जिनियर्स एसोसिएसनले प्रभात फेरी र फोटो प्रदर्शनी गरेको छ। शुक्रबार बिहान एसोसिएसनको केन्द्रीय कार्यालय पुलचोकबाट थापाथली इन्जिनियरिङ क्याम्पस लबिम मल हुँदै पुनः केन्द्रीय कार्यालयमा पुगेर प्रभात फेरी सम्पन्न भएको थियो। गोरखा भूकम्पको पुनर्निर्माण र भूकम्प प्रतिरोधी मापदण्ड कार्यान्वयनमा नेपाल इन्जिनियर्स एशोसिएसनले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। जनतासँग इन्जिनियर कार्यक्रम लगायतका कार्यक्रमहरू मार्फत एसोसिएसनले गोरखा भूकम्पपछि गरेको क्रियाकलापहरूको स्मरण गरेको थियो। गोरखा भूकम्पपछि पनि भूकम्पको जोखिम कम नभएको र इन्जिनियरहरूको भूमिका अझ महत्त्वपूर्ण हुँदै गएको एसोसिएसनले बताएको छ।
त्यति बेला क्षति कम भएका जिल्लाहरूमा अझै पनि यसको चाहिँ बुझाइ, अब यसको चाहिँ यसलाई पुर्याउनु पर्ने भने यसको सचेतना चाहिँ अझै पुगिसकेको छैन। त्यस कारण यसलाई आज हामीले यहाँ सानो एरियामा चाहिँ प्रभात फेरी गरे पनि यसको हाम्रो मुख्य उद्देश्य चाहिँ मिडिया, तपाईँहरू जस्तै मिडिया मार्फत यसलाई सम्पूर्ण चाहिँ देशवासीहरूलाई, सम्पूर्ण जनताहरूलाई अथवा यससँग सम्बन्धित इन्जिनियर, आर्किटेक्ट अथवा यसमा पोलिसीमा काम गर्ने, नेपाल सरकारमा रहेर यस सम्बन्धी काम गर्नेहरूलाई अलि झकझगाउने उद्देश्यले र विशेष गरी जनता सामु, सम्पूर्ण जनता सामु यसको सचेतना पुर्याउने किसिमले हामीले 72 10 वर्ष भए तापनि हामीले त्यति बेला ठुलो क्षति बेहोरेको हो, किनभने त्यो बेला हामीले नन इन्जिनियरिङ बिल्डिङहरू धेरै भत्किएका थिए। त्यस कारणले हाम्रो संरचनाहरू बनाउँदाखेरि इन्जिनियरिङ इनपुट चाहिँ लिनुपर्छ, इन्जिनियरिङ सल्लाह सुझाव अनुसार र बनेका चाहिँ भवन आचार संहिता, भवन संहिता सम्बन्धी जुन डकुमेन्टहरू बनेका छन् त्यसलाई फलो गरेर बनाउनुपर्छ भन्ने सचेतना दिनका लागि, अरू चाहिँ आम जनसमुदायमा सचेतना दिनका लागि यस्तै मिडिया मार्फत पनि सचेतना दिनका लागि आज कार्यक्रम गरिएको हो।
एसोसिएसनको disaster risk management and reconstruction coordination कमिटीले विभिन्न पेसागत समूह तथा सङ्घ संस्थाको संयुक्त आयोजनामा भूकम्पको सम्झना गर्दै यसको महत्त्व सबैलाई बुझाउने प्रयास गरेको थियो।
2072 सालको भूकम्पमा को बेलादेखि नै हामीले यो भूकम्पको जोखिमबाट बच्नका लागि इन्जिनियरलाई सबलीकरण गर्ने कार्यक्रमहरू गर्दै आएका थियौँ। ती कार्यक्रमहरू हामीले कहिले ट्रेनिङको रूपमा गरेका थियौँ, कहिले कोड निर्माण गर्ने, बिल्डिङ कोडहरू निर्माण गर्ने कार्यक्रम गरेका थियौँ, कहिलेकाहीँ हामीले वर्कसपहरू गरेका थियौँ, रिसर्चहरू गरेका थियौँ भने यस्तै गरी यो यस्ता विपदहरू एउटा इन्जिनियर मात्रै वा निश्चित समुदायले मात्रै एउटा भनौँ न यो विपदबाट म जोगाउँछु भन्यो भने यो सम्पूर्ण समाजलाई नै एउटा गोलबद्ध गरेर एउटा एकजुट बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी सचेतनाका कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसलाई अवेरनेस प्रोग्राम पनि भन्छौँ अङ्ग्रेजीमा। त्यो अवेरनेस प्रोग्रामको स्वरूप आजको यस र्याली गरिएको हो।
उसो त नेपालमा विगत 10 वर्षको अवधिमा साना ठुला गरी हजारौं भूकम्पका झड्का महसुस भएका छन्, तर आम सर्वसाधारणदेखि सरोकारवालाहरूले भवन निर्माण मापदण्ड लगायतका विषयमा भने कम चिन्ता गरेको बुझिन्छ। हरेक संरचनालाई पूर्ण मापदण्ड अनुसार पालना गरेर बनाउन सकिएको छैन। यद्यपि यसबारे निरन्तर चासो राख्दै अघि बढ्नुपर्ने विज्ञ इन्जिनियरहरूको धारणा छ।
अब यो 10 वर्षको दौरानमा हामीले भूकम्पबाट के भोग्यौँ भन्दाखेरि हामीले सम्पत्ति गुमायौँ, आफ्ना परिवारजनहरू गुमायौँ र हामीले बनाएका घरहरू पनि गुमायौँ। अब गुमेको परिवार त हामीले फिर्ता ल्याउन त सक्दैनौँ, होइन? तर त्यसबाट पाठ सिकेर हामीले गुमेका तपाईँका हाम्रा भौतिक संरचना त फिर्ता लिन सक्छौँ र ती फिर्ता ल्याउने क्रममा अब पुरानै जस्तै कमजोर संरचनाहरू बनाउनु भएन, हामीले बलियो संरचनाहरू बनाउनु पर्छ भन्ने किसिमको पाठ सिकाएको छ।
गोरखा भूकम्पभन्दा पहिलेका संरचनाहरू बनाउँदा ध्यान दिएको भए क्षतिको अवस्था कम गर्न सकिने कतिपयको बुझाइ छ। यद्यपि विपदबाट हुने क्षति र मृतकको सङ्ख्या घटाउनु इन्जिनियरहरूको दायित्व भएकाले उनीहरूलाई विभिन्न तालिम लगायतका कुराहरू प्रदान गरेर निरन्तर अघि बढिरहेको इन्जिनियर एसोसिएसन दाबी गर्छ।
नेपाल इन्जिनियर एसोसिएसनभित्र थुप्रै यस्ता कार्यक्रमहरू, यो हामी चाहिँ सबै इन्जिनियरको संस्था भएको कारणले हामी सबै समुदायलाई, सबै इन्जिनियरिङ कम्युनिटीलाई साथमा लिएर काम गरिरहेका छौँ। अझ विशेष गरी यो विपदसँग जोडिएका चाहिँ कुराहरूमा त हामीले नेपाल सरकारको सम्बन्धित निकाय जस्तो भवन विभाग, त्यस्तै गरी एनसेट लगायत यससँग अन्य अन्य सङ्घ संस्थाहरू र प्रोफेसनल सोसाइटीहरू पनि हैन, विभिन्न यसमा जोडिएका प्रोफेसनल सोसाइटीहरूसँग मिलेर अहिले तपाईँले भने जस्तै एवेरनेसका कुराहरू, क्यापेसिटी बिल्डिङका कुराहरू, ट्रेनिङका कुराहरू र योसँग पोलिसी लेभलमा आवश्यक पर्ने करेक्सनका कुराहरूलाई पनि हामी सँगै मिलेर यसमा काम गर्ने र सम्बन्धित ठाउँमा घचघचाउने काममा चाहिँ हामी लागिरहेकै छौँ।
आगामी दिनमा निर्माण हुने र जोखिममा रहेका संरचनाहरूलाई राम्रो बनाउने जिम्मेवारी इन्जिनियरहरूको काँधमा छ। यो अभियान सबैतिर पुर्याउन एकताबद्ध पहल आवश्यक रहेकाले यस्ता कार्यक्रमहरू निरन्तर गर्नुपर्ने इन्जिनियर एसोसिएसन बताउँछ।
भूकम्प सम्बन्धी चाहिँ भनौँ न ज्ञान अभिवृद्धि गर्ने हिसाबले नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभागले विभिन्न खालको चाहिँ कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तै भनौँ न त्यहाँ भवन संहिता भनेर 23वटा भोल्युममा चाहिँ तपाईँको भवन संहिता सम्बन्धी पुस्तकहरू पनि जारी भएको छ। ती तपाईँको भवन संहिताको कुराहरू चाहिँ हामीले भनौँ न कार्यान्वयन गरियो भने पनि हामीले चाहिँ एउटा गर्न सक्छौँ। एउटा त भनौँ न सरकारी स्तरमा चाहिँ त्यो संहिताहरू बन्ने, तपाईँको निर्देशिकाहरू बन्ने होइन, मापदण्डहरू बन्ने त छँदैछ। त्यसको कार्यान्वयन नै खास चुनौतीको पक्षको रूपमा रहेको हुनाले हामीले चाहिँ कार्यान्वयनका लागि जुन आम इन्जिनियरहरू जो चाहिँ सरकारी संरचनाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई ज्ञान अभिवृद्धि गर्ने अनि क्षमता अभिवृद्धि गर्न चाहिँ विभिन्न खालको तालिमहरू चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनबाट गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा चाहिँ पछिल्लो 4वटा ब्याचको ट्रेनिङबाट चाहिँ अब भनौँ न हामीले चाहिँ धेरै इन्जिनियरहरूलाई चाहिँ गऱ्यौँ। त्यसमाथि अब भनौँ न यो काठमाडौँदेखि लिएर अन्य प्रदेशहरूमा गएर पनि हामीले भूकम्प प्रतिरोधी संरचना निर्माणको लागि चाहिँ तालिमहरू अगाडि बढाउन नेपाल इन्जिनियर्स एसोसिएसन लागिरहेको छ। यसरी नै एउटा ज्ञान र क्षमता बढाउने अनि अर्को चाहिँ यस्तै सचेतनामूलक कार्यक्रमहरू गरेर भूकम्पलाई चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
एसोसिएसनले गोरखा भूकम्पका विविध आयाम समेटिएका तस्बिरहरू समेटेर फोटो प्रदर्शनी गरेको थियो। उक्त प्रभात फेरी तथा फोटो प्रदर्शनीमा बाक्लो सङ्ख्यामा इन्जिनियरहरूको सहभागिता देखिएको थियो। अब इन्जिनियरहरूले गोरखा भूकम्पबाट हासिल गरेका इन्जिनियरिङ र प्राविधिक ज्ञान संसारलाई देखाउनु आजको आवश्यकता बनेको छ। गोरखा भूकम्पको सम्झनामा इन्जिनियर एसोसिएसनले भने झैँ हरेक नेपालीले सचेत र सुरक्षित बन्दै अब भन्नै पर्छ, भूकम्प नबिर्सौँ।